तपाईँहरूलाई पनि, जति पनि रिपोर्टर्स दाजुभाइहरूलाई सबैलाई आन्तरिक हृदयबाट स्वागत गर्न चाहन्छु।
यो जुन भ्रमण चलिरहेछ यसको बेलामा कस्तो के छ?
विशेष अहिले यो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट आफ्नो उम्मेदवार दिए तापनि जनता उत्सुकता छ है। वार्डमा नगरपालिका 1 नम्बर वार्डदेखि 20 नम्बर छ। अहिले हामी यो 20 नम्बर वार्डमा छौँ। यो चाहिँ नयाँ बस्ती एरिया हो, जहाँ चाहिँ विगत 2017मा पनि श्रीमान अनित थापालाई यही गाउँको दिदीबहिनीहरूले जुन चाहिँ एउटा एकता, अखण्डता र सद्भावनाको भाइचारालाई लिएर उहाँको जुन नेतृत्वलाई चाहिँ अनुसरण गरेर फर्स्ट सुरुवात गर्ने यहीँकै बहिनीहरू र त्यसले गर्दाखेरि आज पनि उहाँहरू दृढतापूर्वक श्रीमान अनित थापाकै नेतृत्वमा उहाँहरू सङ्कल्प लिएर बसिरहेको छ। उहाँहरू पूर्ण विश्वस्त छौँ अनि हामी सबै विश्वस्त छौँ। यसपालि हाम्रो जुन चाहिँ विधानसभाको हाम्रो उम्मेदवार श्री अमर सर हुनुहुन्छ, पूर्ण बहुमतले विजय हुन्छ भन्ने, किनभने यो टी गार्डन बेल्ट पनि हो। एकपट्टि हेऱ्यो भनेदेखिलाई यो आधा टी बोर्ड पर्छ, आधा क्यासलटन टी स्टेट पर्छ र खटिखाने मजदुर दाजुभाइ दिदीबहिनीहरू पनि यहाँनिर बस्छन्, परिश्रम गर्ने महानुभावहरू बस्छन् र त्यसले गर्दाखेरि जनताको दुखेसो श्रीमान अनित थापाले सदैव हेरिरहेको छन् र उहाँकै नेतृत्वमा नै उहाँको जुन चाहिँ उम्मेदवार उहाँले जुन हामीलाई दिएको छ, पस्किएको छ र हामी उहाँलाई नै विजय गराउने हाम्रो एउटा सङ्कल्प लिएर आज गाउँ गाउँ घर घर घुम्ने हाम्रो एउटा यो अभियान सहयात्री बनेर हामी कुदिरहेको छौँ।
अहिले लगभग 7:30 बजिरहेका छ र अझै पनि भ्रमणमा रहेछ र जहाँ पनि हामी देखिरहेछौँ कि जनताले आफ्नो उम्मेदवारीको लागि त्यतिकै एउटा उत्सुकतासँगले उहाँहरूसँग भेट्ने कार्यक्रम भइरहेछ। भनेपछि यो उत्सुकताले अमर लामालाई विजय गराउँछ भन्नेको कतिको अमर लामा ढुक्कै बस्नु सक्छ?
अहिले तपाईँले प्रश्न गर्नुहुँदैछ र अहिले यतिको टाइममा पनि एक्चुअलमा हेऱ्यो भने परिवार एउटा स्त्री जातिहरूको खानापिना बनाउने समय हो। यति बेला घर परिवारलाई खाना बनाएर छोराछोरीलाई खाना बनाएर, तर पनि उहाँहरू अहिले सडकमा उत्रेर, अहिले बाटोमा उत्रेर प्रत्येक डोर टु डोर घर घर गइवरिकन श्रीमान अमर लामा सरलाई यो लानुभयो। अहिले यहाँनिर केही अशुभ कार्य पनि परेको देख्यौँ हामीले, हामीलाई थाहा थिएन र हामी त्यहाँ गएर हाम्रो उम्मेदवारले पनि खदा अर्पण गरिदियो, हाम्रो दिदीबहिनीहरूले लगेर त्यहाँनिर परिचय पनि गराइदियो। यो एउटा मान्यता हो, एउटा जुन चाहिँ उहाँले एउटा आफ्नो गाउँ परिवारमा दुःख परेको बेलामा पनि कसरी चाहिँ हामीले एकअर्कामा दुःख आदान प्रदान गर्न सकिन्छ, यो एउटा परिचय पनि दिनुभएको छ। र आजको यो जुन चाहिँ माहौल तपाईँले देख्नुहुन्छ यतिको टाइम अहिले तपाईँको अब 8 बज्न आँटिसक्यो होला अब, र पनि जनता सडकमा उत्रेर अनित थापाको नेतृत्वलाई एकदम सल्युट गरेर श्रीमान अमर लामाज्यूलाई एउटा पूर्ण बहुमतले विजय गराउने एउटा सङ्कल्प लिएर अगाडि बसिरहेको छ। र अहिले यहाँ हामी हलदारकोटी पनि जाँदैछौँ, त्यहाँ पनि त्यही व्यक्तित्वहरू महानुभावहरू छन् जहाँ चाहिँ टी गार्डनमै काम गर्ने खटिखाने मजदुर दाजुभाइहरू बस्छन् र उहाँ पनि त्यही उत्सुकता लिएर नै बसिरहेको छन्।
हस्, thank you.
हस्, धन्यवाद।